नमस्कार दर्शकबिन, आज हामी अर्को प्रसंग लिएर तपाईको माझमा उपस्थित भएका छौं। आज हामी अर्को एउटा विषयमा कुराकानी गर्नेछौँ। यदि नेपालमा राजतन्त्र फर्कियो भने के होला त? नेपालको राजनीतिक व्यवस्थाले कस्तो मोड लिन्छ होला त? अहिले हामी जसलाई राजा बनाउने भनेर आन्दोलन गरिरहेका छौं, यदि देशमा राजतन्त्र फर्कियो भने राजाको शासन लोककल्याणकारी होला त? जस्तो कि हामी लोककल्याणकारी राज्यको परिकल्पना गरिरहेका छौं। राजा ज्ञानेन्द्रले 2058 पूर्ण कार्यकारी शक्ति लिएर शासन सम्हालेपछि जनताबीच उनको छविमा नकारात्मकता बढ्दै गयो। उनले लोकतान्त्रिक सरकारलाई विघटन गरी प्रत्यक्ष शासन सञ्चालन गरे, जुन धेरैले तानाशाही प्रवृत्तिको रूपमा देखे। त्यो समय उनको छवि सत्तालोलुप तथा जनविरोधी बन्न पुग्यो। त्यति मात्र होइन, उनी दरबारमा रहँदा पनि सकारात्मक छवि देखिँदैन, जतिखेर गद्दीमा उनको दाई वीरेन्द्र राजा थियो। अब युवराज पारसको कुरा पनि बुझौँ न त। पारस शाह नेपालको पूर्व युवराज तथा राजा ज्ञानेन्द्रका पुत्र हुन्। उनी 2058 सालमा दरबार हत्याकाण्डपछि युवराज बन्न पुगेका हुन्। पारस शाहको छवि नेपालमा नेपाली जनमानसमा विशेष गरी विवादास्पद मानिन्छ। युवावस्थामा उनी निकै खुलेर जीवनशैली बिताउने, पार्टी गर्ने, महँगा सवारी साधन चलाउने र विदेशी जीवनशैली अनुसरण गर्नेमा चर्चित थिए। धेरैले उनलाई राजपरिवारको विवादास्पद सदस्यको रूपमा हेर्ने गर्थे। मिडियामा आएको व्यवहार र गतिविधिका कारण उनीप्रति जनताको धारणा सकारात्मक थिएन। उनका नाम धेरै सार्वजनिक विवादमा जोडिए, जस्तै सवारी दुर्घटना, मदिरा सेवन, हातपातको आरोप आदि। यी सबै घटनाले उनको छविलाई अत्याधिक लापरवाह, अविवेकी र राजकुमारको नाममा बदनाम व्यक्ति बनाएको देखिन्छ। गणतन्त्र स्थापनापछि पारस शाह केही समय थाइल्यान्ड बसे, त्यही पनि उनको स्वास्थ्य र जीवनशैलीबारे चर्चा भए। पछिल्लो केही वर्षमा उनी सामाजिक सञ्जालमा सक्रिय हुन थालेका छन्। कहिलेकाहीँ उनी राष्ट्रवाद र राजसंस्था सम्बन्धी कुरा पोस्ट गर्ने गर्छन्, जसले एक वर्गीय समर्थन तान्छन्। उनका सार्वजनिक उपस्थितिमा पनि संयमित र गम्भीर देखिन थालेको धारणा केही व्यक्तिहरूले उल्लेख गरेका छन्। कतिपय राजावादी समर्थकहरूले उनलाई भविष्यका राजा पारस भनेर पनि समर्थन गर्छन्, तर बहुसंख्यक जनताको दृष्टिमा उनी अझै पनि विवादास्पद व्यक्तिकै रूपमा रहेका छन्। नेपालमा राजतन्त्र फर्कियो भने के हुन्छ भन्ने कुरा धेरै कुरामा निर्भर, जस्तो कसरी फर्किन्छ त राजा, जनताको समर्थन कति हुन्छ, राज्य संरचना कस्तो बनाइन्छ र वर्तमान राजनीतिक दल तथा नागरिक समाजको भूमिका चाहिँ के हुन्छ त्यसमा। जबरजस्ती, षड्यन्त्र वा सैन्य सहयोगमा राजतन्त्र फर्काउने प्रयास भयो भने देशमा ठूलो राजनीतिक अस्थिरता आउँछ, आन्दोलन र द्वन्द्वको जोखिम बढ्न सक्छ। पूर्ण राजतन्त्र फर्किएमा लोकतन्त्र कमजोर हुन्छ, अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता र नागरिक अधिकारमा अंकुश लाग्न सक्छ। सुरुवाती चरणमा चाहिँ अनिश्चितता हुने सम्भावना छ, जुन लगानी, व्यापार र रोजगारमा असर पर्न सक्छ। तर यदि राजनीतिक स्थायित्व ल्याउन सकियो भने दीर्घकालीन रूपमा विकासमा सकारात्मक असर पर्न सक्छ। यदि त्यसो भएन भने देशमा अहिलेको बहुदलीय व्यवस्थाका नेताहरू छन्, उनीहरूलाई विभिन्न मुद्दामा जेल चलान गर्नेछन् र बहुदलीय व्यवस्थाको अन्त्य हुन सक्छ। देशको संविधानको संशोधन हुनेछ, जसका विभिन्न लोकतान्त्रिक व्यवस्थाले संस्थागत गरेको अल्पसंख्या, महिला, दलित, आदिवासीको माग र स्वतन्त्रतामा अंकुश लाग्नेछ। देशमा विभिन्न ठाउँमा राजा विरोधी आन्दोलनहरू, गतिविधिहरू बढ्नेछ। नागरिकमा चरम निराशा र अहिंसा बढ्नेछ, जसले गर्दा आन्दोलनलाई दबाउन खोज्दा चरम मानव अधिकारको हनन हुनेछ, जसको कारणले देशमा अशान्ति, दण्डहीनता, भ्रष्टाचार उत्पन्न हुनेछ र देश फेरि जनताबाट नै राजा विरोधी विद्रोह मचिनेछ र फेरि देश गृह युद्धमा होमिनेछ। त्यो अवस्था रह्यो भने चाहिँ फेरि देशमा धेरै धन र जनको क्षति हुने देखिन्छ र देश फेरि उधोगतितिर बढ्नेछ। यदि देश गृह युद्धमा होमियो भने देशमा के सेनाले शासन गर्ला त? यदि देश गृह युद्धमा होमियो, देशको हिंसा चाहिँ थाम्न सकेन भने देशको सत्ता शक्ति सेनाले लिन्छ होला त? नेपालमा अहिलेसम्म कुनै पनि समयमा पूर्ण रूपमा सैनिक शासन लागू भएको छैन, तर इतिहासमा केही समयका लागि सेनाको प्रभावकारी भूमिका चाहिँ रहेको छ, जसमा सेनाको सहायता लिई देशमा अर्धसैनिक शासन जस्तो शासन लागू भएको छ र आफू सत्तामा पुग्नको लागि धेरै शासकहरूले नेपालको सैनिकको चाहिँ सहयोग लिएको देखिन्छ। जस्तै रणबहादुर शाहको शासनकाल 18औं शताब्दीमा उनले आफ्नै शासनकालमा सेनाको प्रयोग गर्दै निरङ्कुश सत्ता चलाएका थिए। राजा पृथ्वीनारायण शाहका नाति र राजा पृथ्वीनारायण शाहका छोरा थिए उनी। उनी नेपाली इतिहासकै एकदम अस्थिर राजा, विवादास्पद, भावुक र अस्थिर शासकको रूपमा चिनिन्छ। यद्यपि सैनिक कुशासन भन्ने पदवाली आधुनिक सन्दर्भमा बढी प्रचलित छ। रणबहादुर शाहको शासन पनि कथाकथित शक्ति हत्याउने, आतंक फैलाउने र सेनामाथि निर्भर रहने शासकको रूपमा हेर्न सकिन्छ। रणबहादुर शाहले आफ्नो शासनकालमा सैनिक शक्तिको मनपरी प्रयोग गरेर आतंक, अत्याचार मचाएका थिए। सत्ताको लोलुपतामा उनले आम जनताको विरोध र दरबारभित्रै सन्तुलन तोडे। उनले धर्म, परम्परा र परिवारको सबैलाई तोडमोड गर्दै शासन चलाउने प्रयास गरे। रणबहादुर शाहले आफ्नो विरोधीहरू, सासू ससुरा, आफ्नै दरबारका सदस्य, पण्डित, मन्त्रीलाई दमन गर्न सेनाको प्रयोग गरेका थिए। उनले दामोदर पाण्डेलाई मृत्युदण्ड दिए, जुन सेनाको सहयोग बिना सम्भव थिएन। यो हत्या एक प्रकारको राजनीतिक प्रतिशोध थियो। तर तर 1799मा यस्तो एउटा मोड आयो। उनी तपस्वीको रूपमा सिंहासन त्याग गरेर काठमाडौँ छाडेर बनारसी गएका थिए। यसो गर्नुको पछाडि दरबारको राजनीतिक तनाव र जनआक्रोश थियो। तर फेरि उनी 1804तिर उनले पुनः सत्तामा फर्कने प्रयास गरे, तर उनले आफ्नै छोरा गिरिनारायणको नाममा शासन चलाउने भन्दै राष्ट्रको साँचो आफैसँग राखे। सैनिकको सहायतामा सत्तामा फर्किएपछि उनले पुनः सबै मन्त्री सहायकहरूलाई हटाए, हत्या गरे वा निर्वासित गरे, जुन एक किसिमको सैनिकको समान थियो। अन्त्यमा 1806मा उनले आफ्नै दरबारमा भानुभक्त उपाध्याय मार्फत नियोजित हमला गराए, जसपछि भानुभक्तको पक्षधरले उल्टै उनकै हत्या गरिदिए। उनको हत्या भएको कोत पर्व नेपालको इतिहासकै रक्तरञ्जित घटनामध्ये पर्दछ। कोत पर्व घटनाको उदयपछि अर्को एउटा तानाशाहीको उदय भयो, जङ्गबहादुर राणा। 1846मा कोत पर्वको घटनापछि जङ्गबहादुर राणाले सेनाको बलमा सत्ता कब्जा गर्दै राणा शासनको सुरुवात गरेको थियो। जङ्गबहादुर राणाको उदय नेपाली इतिहासको कालो दिनको रूपमा पनि मानिन्छ। सैन्य कु मार्फत सत्तामा पुगेको क्लासिक उदाहरण मानिन्छ। उनको उदय कोत पर्व 1806 साल कार्तिक 18बाट सुरु हुन्छ, जुन नेपालको इतिहासको एक अत्यन्तै रक्तपातपूर्ण दरबार काण्ड हो। जङ्गबहादुर राणाको उदय सैनिक कु यसरी सुरु हुन्छ। कोत पर्व अर्थात् सैनिक कुको सुरुवात कसरी भयो? 1846 एडी काठमाडौँ दरबारमा कोत पर्व, जहाँ हतियारहरू राख्ने कोत घर थियो, त्यहाँ के भयो त? तत्कालीन प्रधानमन्त्री फत्तेजङ शाह र गोर्खा बलको प्रमुख गणेश कुँवर मारिए। त्यसपछि झण्डै 32 जना दरबारिया, भद्रगोल थापा, पाण्डे वंशका उच्च पदस्थ मारिए। यो हत्यामा जङ्गबहादुरले आफ्नै सेनाका ब्रिगेड प्रयोग गरेका थिए। नतिजा के भयो त? दरबार खाली भयो, प्रतिद्वन्द्वी समाप्त भए र जङ्गबहादुर सेनाको बलमा सबैभन्दा शक्तिशाली व्यक्तिका रूपमा रूपान्तरित भए। सत्ता नियन्त्रण गरेपछि जङ्गबहादुरले राजा सुरेन्द्रलाई औपचारिक राजा बनाइदिए, तर सबै कार्यकारी शक्ति आफ्नै हातमा राखे। यसरी उनले भण्डारखाल पर्व, औलो पर्व जस्ता थप दरबार षड्यन्त्र मार्फत बाँकी विरोधीहरूलाई समाप्त गरे। 1904 सालमा आफूलाई प्रधानमन्त्री र सेनापति पनि आफै घोषित गरे र सेनालाई आफ्नो हातमा लिए। त्यसपछि राणा थरलाई सत्ता श्रृङ्खलामा राख्दै वंशानुगत शासन प्रणाली सुरुवात गरे। यो संविधान कानुन जनमत बिना भएको सत्ता हस्तान्तरण थियो। यो सैनिक कुको स्पष्ट उदाहरण हुन्। जङ्गबहादुरले बेलायतको भ्रमण 1850मा गरेको थियो, जसले उनको अन्तर्राष्ट्रिय छवि र हैसियतलाई बलियो बनायो। उनले महाराजाको उपाधि, सिंहदरबार निर्माण, कानुनी संहिता एवं मुलुकी ऐन 1910 लागू गरे, जो उनैको स्वार्थ अनुरूप बनाएको कानुनको रूपमा लिन पनि सकिन्छ। यसरी सरसर्ती हेर्दा जङ्गबहादुरलाई नेपालको राजनीतिक इतिहासमा क्रूर र तानाशाही शासक मानिन्छ। अब अर्को प्रसङ्ग हेरौँ, जहाँ सैनिकको बलमा र सैनिक कुको बलमा सत्ता हत्याएको थियो। राजा महेन्द्रको पञ्चायती व्यवस्था। कतिपयले चाहिँ राजा महेन्द्रको काललाई स्वर्णिम युग पनि मानिन्छ, जहाँ धेरै विकासका कामहरू भए। राजा त्रिभुवनको पालामा जति पनि भारतसँग भएको सम्झौताहरू थियो त्यो सबै खारेज गरेर राजा महेन्द्रले देशलाई स्वतन्त्र बनाउने काम गरे भनेर पनि कति इतिहासविदहरूले भनेका छन्। तर यतापट्टि अर्को नकारात्मक पाटो पनि हेरौँ। राजा महेन्द्रले 1960मा जननिर्वाचित सरकारलाई हटाई पञ्चायती व्यवस्था लागू गरेका थिए। यद्यपि यो सैनिक शासन त थिएन, सेनालाई शक्तिको रूपमा प्रयोग गरेको भन्ने थियो। राजा महेन्द्रको नेतृत्वमा स्थापना भएको पञ्चायती व्यवस्था नेपाली इतिहासमा एउटा निर्णायक मोड हो, जुन धेरै इतिहासकारहरूले सैनिक कु वा शाही कुको रूपमा पनि व्याख्या गरेका छन्। यो प्रणालीले चाहिँ लोकतन्त्रको अन्त्य र शाही नियन्त्रणमा आधारित शासनको सुरुवात गरेको थियो। यसले नेपालमा झन्डै 3 दशक 2017देखि 2046सम्म निरङ्कुश शासन चलायो। राजा महेन्द्रको पञ्चायती व्यवस्था र शाही कु कसरी सुरु भयो त? सन्दर्भ 2017 मङ्सिर 1, 1960 डिसेम्बर 15। के भयो त त्यो दिन? राजा महेन्द्रले जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको सरकारलाई अपदस्थ गरे, सदन विघटन गरियो, संविधान निलम्बन गरियो, सबै राजनीतिक दलहरूमाथि प्रतिबन्ध लगाइयो, देशभर सैन्य नियन्त्रण र निषेधाज्ञा लागू गरियो। यस घटनालाई संविधान र जनताको सार्वभौमिक अधिकारमाथिको अतिक्रमण मानिन्छ, जुन सैन्य सहायता सहितको शाही कु थियो। अर्को एउटा प्रसङ्गमा हामी कुरा गर्नेछौँ, राजा ज्ञानेन्द्रको कु, सैनिक शक्तिको प्रयोग। राजा ज्ञानेन्द्रले 2005मा सदन भङ्ग गर्दै प्रत्यक्ष शासन लिएका थिए, जसमा सेनाको ठूलो संलग्नता थियो। राजा ज्ञानेन्द्रले 2061 साल फागुन 1 गतेदेखि सुरु गरेको प्रत्यक्ष शासनलाई धेरैले शाही कु, सैन्य कुको रूपमा व्याख्या गरेका छन्। यो घटनाले नेपाली लोकतान्त्रिक विकासको यात्रालाई ठप्प पारेर राजतन्त्र पुनः केन्द्रमा ल्याउने प्रयास गर्यो। सैनिक शक्तिको भरमा उनले सत्तामा आफ्नो हात लिए। सैनिक शक्तिको भरमा उनले सत्तालाई आफ्नो हातमा लिए। राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासन शाही सैनिक कुको रूपलाई सरस्वती हेरौँ न त। प्रमुख घटनाहरू। विक्रम सम्वत 2061 फागुन 1 गते प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा रहेको सरकारलाई विघटन गर्छ, सर्वसत्ताको घोषणा गरे, अब म नै शासक हुँ भन्ने जस्ता अभिव्यक्ति दिन्छन्। देशमा सैन्य नियन्त्रण लागू गरिन्छ, सञ्चार माध्यमहरू बन्द तथा नियन्त्रण गरिन्छ, धेरै नेता तथा कार्यकर्ताहरू पक्राउ गरिन्छ। यो घटना संविधान विपरीत थियो र नितान्त शाही सत्ता कब्जा थियो, त्यसमा पनि सेनाको शक्तिको भरमा। किन यसलाई सैन्य कु भनिन्छ त? निर्वाचित सरकारलाई हटाइयो, राजा कार्यकारी प्रमुख बने, सेनाको प्रयोग गरेर राजाको आदेशमा सेनाले सरकारको भूमिकामा प्रवेश गर्यो र संचार सुरक्षामा कर्फ्यू गरियो। सरकार होइन, राजा र सेना मिलेर शासन चलायो। संचार माध्यम बन्द, इन्टरनेट फोन सेवा काटेर प्रेसमाथि कडा नियन्त्रण गरियो। नेताहरूको घरमै नजरबन्द, हजारौं कार्यकर्ता पक्राउ गरियो। यी सबै तथ्यहरूलाई केलाउँदा चाहिँ सैनिक कुको आधुनिक रूप थियो, जहाँ राजा सैन्य बलको भरमा सत्ता कब्जा गर्दछन् भन्ने प्रसङ्गहरू देखिन्छ। त्यसमाथि प्रत्यक्ष रूपमा राजा ज्ञानेन्द्रले आफ्ना विभिन्न किसिमका अभिव्यक्तिहरू पनि दिए। उनले भने, देशमा अराजकता छ, म बाध्य भएर हस्तक्षेप गरिरहेको छु। उद्देश्य चाहिँ शान्ति स्थापना गर्नु र माओवादी समस्या समाधान गर्नु र लोकतन्त्रलाई सही दिशा दिनु हो भनेर उनले अभिव्यक्ति दिए। उनले सेना र दरबारलाई केन्द्र बनाएर एकल शासन चलाए। कुनै राजनीतिक संवाद पहल नगरी माओवादीलाई समस्यामा बल्झाइयो। यसरी सरसर्ती हेर्दा नेपालमा धेरैचोटि सैन्य बलको भरमा सत्ता कब्जा गरेको देखिन्छ। नेपाल संवैधानिक लोकतन्त्रमा आधारित देश हो, जहाँ हाल गणतान्त्रिक शासन व्यवस्था कायम छ। यदि देशमा राजतन्त्र फर्कियो, फेरि देश गृहयुद्धमा होमियो भने सेनाको भूमिका चाहिँ के रहन्छ त? यदि देशमा सैनिक शासन लागू भयो भने चाहिँ के होला त? सेनाको प्रमुखले धेरैचोटि आफ्नो अभिव्यक्ति मार्फत भनिसकेका छन्, हामी देशको हित र जनताको हितको लागि जहिले पनि लड्नेछौँ र नेपाली सेना भनेको देशका जनताका लागि हो र देशको लागि हो भनेर भनेका छन्। तर यदि यस्तो नभएर देशमा गृहयुद्ध मचियो, सैन्य बलको भरमा त्यसलाई परास्त गर्न खोजियो र शान्त पार्न खोजियो भनेदेखि देशमा सैनिक शासन लागू भयो भने चाहिँ के हुन्छ होला त? त्यसले राजनीतिक, सामाजिक र अर्थतन्त्र र अन्तर्राष्ट्रिय सम्बन्धमा पनि गम्भीर असर पर्न सक्छ। यहाँ केही सम्भावित परिणामहरूको बारेमा चर्चा गरौँ न। राजनीतिक असरहरू चाहिँ के के हुन्छ होला? लोकतन्त्रको अन्त्य हुन्छ। सबैभन्दा पहिला चाहिँ निर्वाचित सरकार हटाएर सैन्य प्रशासन स्थापना हुन सक्छ, संविधान निलम्बन हुन्छ, वर्तमान संविधानलाई खारेज गर्न सकिन्छ वा सैनिक सरकार अनुकूल परिमार्जित गर्न सकिन्छ। मानव अधिकारको हनन हुन्छ, स्वतन्त्रता, अभिव्यक्ति, प्रेस स्वतन्त्रता, नागरिक अधिकारहरूमा कडाइ हुन सक्छ। अब यसले सामाजिक असरहरू पनि गर्ने गर्छन्। विरोध प्रदर्शनहरू हुन सक्छ, त्यसलाई दमन गरिन्छ। जनता र नागरिक समाज र राजनीतिक दलहरूले विरोध गर्नेछन्, जसलाई सैनिक सरकारले दमन गर्न सक्छ र चरम मानव अधिकारको चाहिँ हनन हुन सक्छ, जसले मौलिक अधिकारमाथि हनन हुन सक्छ। हडताल, सभा, जुलुस जस्ता लोकतान्त्रिक गतिविधिमा रोक लगाइने सम्भावना छ, भय र सुरक्षा बढ्न सक्छ। नागरिकहरूमा डरको वातावरण सिर्जना हुन सक्छ। अर्को रूपमा चाहिँ यदि सैन्य शासन लागू भयो भनेदेखि चाहिँ आर्थिक असर देखिन थाल्छ, वैदेशिक लगानी घट्ने क्रम बढ्छ, सैनिक शासनप्रति अन्तर्राष्ट्रिय समुदायको नकारात्मक असर हुन सक्छ, जसले नेपालमा लगानी र व्यापारमा असर पर्न सक्छ। अन्तर्राष्ट्रिय दात्री निकायले सहयोगको कटौती गर्न सक्छ, कालोबजारी, भ्रष्टाचार बढ्न सक्छ। सैन्य सरकारमा पारदर्शिता कम हुन सक्छ, जसले आर्थिक अपराध बढाउनेछ। अन्तर्राष्ट्रिय असर पनि हुन सक्छ, नेपालको छवि बिग्रन्छ, राष्ट्रिय सम्प्रभुता खतरामा पर्न सक्छ। छिमेकी राष्ट्र भारत, चीन र पश्चिमी देशहरूको हस्तक्षेप बढ्न सक्छ। संयुक्त राष्ट्रसङ्घ, युएन अन्य संस्थाहरूले दबाव बढाउनेछ। नेपालमा पुनः लोकतन्त्र बहालीका लागि अन्तर्राष्ट्रिय दबाव आउन सक्छ। अब सेना आफै कमजोर बन्न सक्छ। आन्तरिक विभाजन र कलहले गर्दा सेनाभित्रै पनि सैनिक शासनको समर्थन र विरोध गर्ने पक्षहरू देखिन सक्छ, जसले आन्तरिक द्वन्द्व निम्ताउन सक्छ अनि भित्रभित्रै सेना कमजोर हुन सक्छ। किनभने अधिकांश नेपाली सेनाहरू तिनै आम नेपाली जनताका सन्तान हुन्। नेपालीले नेपालीलाई नै गरेको दमन र हिंसाले पक्कै पनि शान्ति र स्थायित्व भित्रिने छैन र मिल्ने छैन। नेपालमा सैनिक शासन लागू हुँदा देशको समग्र विकासमा नकारात्मक असर पर्ने सम्भावना धेरै छ। लोकतान्त्रिक प्रणाली नै नेपालको स्थायित्वको लागि उचित देखिन्छ, किनकि सैन्य शासनले अस्थिरता, द्वन्द्व र अन्तर्राष्ट्रिय लगावलाई निम्ताउन सक्छ। त्यसैले देशको विकासको लागि र स्थायित्वको लागि नेपाली जनताले अहिले उन्नत गणतन्त्रको माग गरिरहेका छन्, खोजी गरिरहेका छन्। हस्त दर्शकबिन, आजको यो श्रृङ्खलाबाट पनि हामी बिदा हुन्छौँ। अर्को श्रृङ्खला लिएर हामी पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। धन्यवाद।